तपाईँ त आँचल शर्मा हो, मैले तपाईँलाई चिनेँ नि, हामी त नेपाली गीत हेर्छौँ नि भन्दै हुनुहुन्थ्यो नि। एकदम लाउड म्युजिक, मान्छे यता के के गरिरहेको छ हुन्छ नि, यङ्स्टर्सहरू। सो सत श्री अकाल पाजी भन्थेको नि, उहाँहरू एकदम खुसी हुनुभएको थिएन।
Music video equals to आँचल शर्मा भनेर पनि कति ट्रोलहरू बनिरहेको थियो।
झन् एनर्जीको साथ अब भिडियोजहरू गर्नेछु।
अब एउटा हिरोइन भइसके पछाडि होइन राम्रो फिल्मसहरू गर्दै राम्रो होइन, म्युजिक भिडियोमा धेरै इन्भल्भ नभएको राम्रो भन्नुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
मलाई पनि थाहा छैन, प्लिज त्यसलाई फलो नगर्नुहोस्। हेल्दी त म केही पनि खान्न।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरूलाई न्युज फिल्मको यो अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा। म सृष्टि छु र आज हामी चाहिँ तपाईँले मेरो ब्याकग्राउन्डमा देखिसक्नुभयो होला एलओडी यानि कि लर्ड अफ ड्रिङ्क्स एलओडी क्लबमा आइपुगेको छौँ र मसँग मेरो साथमा हुनुहुन्छ तपाईँहरूले एकदमै मन पराउनु भयो कि नायिका, as always beautiful talented आँचल शर्मा हुनुहुन्छ र एकदमै राम्री पनि देखिनु भएको छ। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you, thank you.
र यति राम्री हुनुको यो राज के होला?
तपाईँ सधैँ स्टार्टिङमा मलाई यही सोध्नुहुन्छ र मेरो एउटै एन्सर हुनेछ, तपाईँको आँखा।
अनि यो हल्का यसो मेकअपहरू पनि होला नि त, यो ड्रेसहरू पनि होला।
त्यो त पछि एड भएको ब्युटी हो, तर यही ड्रेसअप यही मेकअपमा पनि कतिलाई नमन पर्न सक्छ नि त। सो राम्रो भनिदिनु भनेको त्यो मनै राम्रो हो, मान्छे राम्रो हो कि भनिदिने मान्छे राम्रो हो कि।
भनेपछि म पनि राम्रो रहेछु।
त्यसमा 5-6% मेकअप र 10-20% अलिकति हुन्छ नि ड्रेस हो होइन, र how you carry on हो। न त भए त अप्सरालाई त मान्छेले नराम्रो भन्छ नि त, सो त्यो आँखामा भर पर्छ।
ओके, आज म होइन आँचलको एकदमै राम्रो ड्रेस छ, यो ड्रेसमा चाहिँ अलिकति फोकस जाओस् यहाँहरूको होइन। यो ड्रेस कसको लाउनु भएको छ यहाँले? एकदमै राम्रो देखिनु भएको छ, एकदमै स्टाइलिस होइन, एकदमै कन्फिडेन्ट पनि देखिनु भएको छ यो ड्रेसमा।
यो ड्रेस चाहिँ हाम्रो सुनिता श्रेष्ठकै हो। हजुर, डिजाइनर सुनिता श्रेष्ठ। एकदमै ब्ल्याक फिल्मदेखि चाहिँ उहाँसँग हुन्छ नि काम गर्ने मौका मिल्यो र अहिलेसम्म पनि कन्टिन्यू भइरहेको छ। एनी टाइम उसको ड्रेस लाउँदा चाहिँ म कम्फर्टेबल नै फिल गर्छु।
ओके, दर्शकहरूलाई चाहिँ होइन कतिको चासो होला क्या, जस्तै अब हुन्छ नि हिरोइनहरूले चाहिँ आफ्नो लुक्स मेन्टेन गरिराख्नलाई होइन, अब हुन्छ नि डायटहरूमा के के खानुहुन्छ भन्ने चाहिँ सबैलाई एकदमै चासोको विषय हुन्छ। यो चाहिँ आज आँचलले चाहिँ आफ्नो टिप्सहरू थोरै भनिदिनुहोस् न, अब खानेकुरामा के के खानुहुन्छ, एउटा हेल्दी डायट टिप्स भयो, अनि त्यस पछाडि ब्युटी टिप्स।
हेल्दी त म केही पनि खान्न, टु बी भेरी अनेस्ट।
कसरी मेन्टेन गर्नुहुन्छ आफ्नो हुन्छ नि ज्यानलाई सधैँ फिट राख्नलाई?
होइन, एकदमै हेल्दी हेल्दी खानुपर्छ ताकि तपाईँको स्किनदेखि लिएर हरेक कुरामा राम्रो हुन्छ होइन। जस्तो स्पाइसी धेरै अनि त्यो चिल्लो ओइली खायो भने चाहिँ नराम्रो हुन्छ, मलाई थाहा छ त्यो पनि, तर म एनी टाइम अनहेल्दी धेरै खाइरहेको हुन्छु। यानि कि लाइक आलु फेरि होइन, मोमोज हुन्छ नि, अनि बर्गर, अनि त्यसपछि अनि छोइला, अनि त्यसपछि त्यस्तो त्यस्तो मैले एकदम खाइरहेको हुन्छु, किन एकदम भोक पनि लागिसक्यो, बिहानदेखि केही खाएको छैन।
आलु कतिको खानु?
अनि कति भइसक्यो, 5 बज्नु लागिसक्यो र हामीले बिहानदेखि केही पनि खाएको छैन होइन, केही पनि नै। अनि त्यो खान्छु म
त्यो पनि यति एनर्जेटिक।
आफ्नै त, अनि एकदम अनहेल्दी खान्छु। सो प्लिज त्यसलाई फलो नगर्नुहोस्, एकदम हेल्दी खानुहोस्, पानी पिउनुहोस्, सबसे मेन त पानी रहेछ होइन, पिम्पलहरू पनि आउँदैन त म त्यो पनि गर्दिनँ होइन। अनि ब्युटी चाहिँ सधैँ राति सुत्ने बेला मुख धोएर हुन्छ नि, अनि त्यसपछि टोनर लाएर सुत्नुहोस् भन्न चाहन्छु।
अनि बिहान उठ्ने बित्तिकै चाहिँ के गर्नुहुन्छ आफ्नो हुन्छ नि फेसको लागि चाहिँ या त हेल्थको लागि के गर्नुहुन्छ सुरुमा?
फर्स्टमा उठ्ने बित्तिकै मलाई त एकदम के गर्छु केही गर्दैन, म त मुख धुन्छु, ब्रस गर्छु, त्यो एभ्रिडे हुन्छ नि नर्मल कुराहरू।
फर्स्ट के खानुहुन्छ? यस्तो केही खानु अगाडि पानीहरू खानुहुन्छ कि डाइरेक्ट चिया कफी खानुहुन्छ?
डाइरेक्ट चिया खाइदिन्छु, चिया बिस्किट, चिया त मेरो फेभरेट हो, त्यो पनि नखानुहोस् प्लिज, don't फलो that होइन। चिया त म 7-8 कप खाइदिन्छु, एकदमै एकदमै मिठो लाग्छ चिया चाहिँ। हजुर, एकदमै एकदमै बिहान उठ्ने बित्तिकै चिया बिस्किट, अनि त्यसपछि यहाँ नभए के होइन ग्वालमरीहरू नभए जेरी स्वारी होइन।
ओके, एउटा क्वेसन गर्छु है त आँचललाई। एकदम आँचल एकदम ड्रिङ्क नगर्ने मान्छे होइन, क्लब जान नरुचाउने मान्छे आज कसरी एलओडीमा?
त्यही त, अब कति सुनिरहेको हुन्छ नि, सबको स्टोरी देखिरहेको हुन्छ एलओडीमा हामी फेरेनहाइटमा भनेर, अनि मलाई के होला यो भित्र कस्तो कस्तो मजा के मान्छेहरूको त्यो हुन्छ नि स्टोरी हेर्दाखेरि चाहिँ के होला। तर म कहिले पनि अब आएको थिएन, यो फर्स्ट टाइम हो यहाँ आएको। र आफ्नो आफ्नो मान्छे हुँदा त रमाइलो हुँदो रहेछ, जस्तो अब क्रुहरू होइन, अनि आफ्नै डान्सर्स भाइ बहिनीहरू आउँदा चाहिँ राम्रो हुँदो रहेछ। तर मलाई खासै क्लब्सहरू यस्तो यस्तो हुन्छ नि नाइट लाइफहरू चाहिँ त्यति मन पर्दैन, म पर्सनल लेभलमा चाहिँ मन पर्दैन।
किन निन्द्रा लागेर हो कि यत्तिकै मन नलागेर?
खासमा त मलाई त्यो स्मोकहरूले एकदमै अफेक्ट गर्छ। अनि त्यसो त्यो स्मोक भयो, हुक्काहरू भयो, त्यो ग्यासहरू हुन्छ नि त्यो फालिरहेको हुन्छ, त्यो ग्यासहरू भयो, अनि त्यो ड्रिङ्क गरेर आउँछ त्यसको गन्धहरू स्मेल, अनि मान्छेहरू एकदम लाउड भएर आउँछ, त्यो मलाई अलिक मन लाग्दैन।
पिसफुल नेचर हुनुहुन्छ हो?
पिसफुल चाहिँ छैन, त्यही लाउडनेस चाहिँ घरमा मन लाग्छ कि, घरमा फ्यामिलीसँग चाहिँ मन लाग्छ। म एकचोटि गएछु, म नगएको त होइन, म गएछु, मेरो दिदीको बर्थडे थियो र हामी देजाभुमा गएको थियो। तर मलाई इन्भाइरोमेन्टै, मैले भनेको होइन त्यहाँ जाने हरेक मान्छे नराम्रो हुन्छ, त्यो इन्भाइरोमेन्ट खत्तम हुन्छ भनेको होइन, एकदम राम्रो हुन्छ होला। तर मेरो नजरमा चाहिँ कस्तो मलाई कस्तो कस्तो अप्ठ्यारो लाग्छ, म कस्तो कस्तो मलाई सासै त्यो थुनिरहेको जस्तो फिल हुन्छ कि, एकदम लाउड म्युजिक, मान्छे यता के के गरिरहेको छ हुन्छ नि, यङ्स्टर्सहरू। सो त्यो चाहिँ मलाई अलिक मन पर्दैन।
ओके, आजको यो आउनुको रिजन चाहिँ के हो त? हाम्रो दर्शकहरूलाई पनि थोरै भनिदिनु पऱ्यो, यस्तो बनिएर होइन एकदमै राम्रो देखेर चाहिँ एलओडी आउनुको रिजन के होला?
रिजन चाहिँ त्यही म्युजिक भिडियो नै हो। एकदम मिठो गाउनु भएको छ स्मिता दाहालजीले, अनि उहाँको गीतमा चाहिँ पर्फर्म गर्दैछु म। यो सेकेन्ड टाइम हो उहाँको स्वरमा पर्फर्म गरिरहेको छु र एकदम एनर्जेटिक गीत छ, फुल अफ एनर्जी होइन। अनि हाम्रो इन्डियाबाट चाहिँ बिजु पार्की आउनु भएको छ डान्सको लागि, उहाँ उता पनि एकदमै डान्स गर्ने हुन्छ नि, सिकाउने गरिरहनु भएको छ र यहाँ पनि उहाँसँग चाहिँ मैले पेयरअप भइरहेको छु होइन। सो एकदमै रमाइलो भइरहेछ म्युजिक भिडियोको लागि।
ओके, म्युजिक भिडियो भन्दा चाहिँ मलाई एउटा कुरा याद आयो, ट्रोल थियो होइन, म्युजिक भिडियो इक्वल्स टु आँचल शर्मा भनेर पनि कति ट्रोलहरू बनिरहेको थियो, धेरै म्युजिक भिडियोमा आउने फेस भनेर होइन, के भन्नुहुन्छ त्यो ट्रोलहरूलाई लिएर?
अप्रिसिएट गर्छु मैले त्यसलाई, मैले लेखेँ पनि थिएँ इन्स्टा स्टोरीमा, I take it as a compliment भनेर, किनभने अब त्यसलाई कसरी सोच्ने पनि हुन्छ नि, एक हिसाबले त ला मलाई यस्तो पनि लेख्यो जस्तो लागिरहेको थियो, अर्को हिसाबले पोजिटिभली सोच्दा त राम्रो हो नि त, अहिले म रहेछु नि त होइन। अनि मैले अनि आफ्नो म्युजिक भिडियो के लाए पनि क्या सिरियसली मैले युट्युबमा गएर हेरेँ, ला धेरै नै धेरै भएछ क्या भन्दाखेरि एभ्री विक एउटा रिलिज भइरहेको रहेछ कि, तर सबै गीतको भ्युज कति राम्रो छ होइन, गीतमा कमेन्ट्सहरू कति राम्रो छ। सो यसलाई चाहिँ मैले कम्प्लिमेन्ट नै लिनुपर्छ जस्तो गरेर त्यो मैले एकदम पोजिटिभली लिएको छु र झन् एनर्जीको साथ अब भिडियोजहरू गर्नेछु।
र कतिजनाले चाहिँ होइन धेरै म्युजिक भिडियो नगर्दा राम्रो भन्ने टाइपको कमेन्ट्सहरू पनि गर्नुहुन्थ्यो, त्यो त्यस्तो कमेन्ट्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै अब एउटा हिरोइन भइसके पछाडि होइन राम्रो फिल्मसहरू गर्दै राम्रो होइन, म्युजिक भिडियोमा धेरै इन्भल्भ नभएको राम्रो भन्नुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
आफ्नो पर्सपेक्टिभ हो, अब कसरी हेर्ने कसरी बुझ्ने भन्ने कुरा होला, त्यो पनि कुनै हदसम्म ठिक होला, तर मेरो पर्सपेक्टिभबाट चाहिँ मलाई यही ठिक लाग्छ, यही रमाइलो लाग्छ। रमाइलो मतलब म काम गर्न आएको हो र यसलाई मैले कामै सोचेको होइन, एक्टिङ गर्न आएको होइन, एक्टिङ भनेको होइन, एक्टिङ गरिरहेको छु म, जब गरिरहेको छु। सो मलाई त एकदम म नै आफू सेटिस्फाइड छु कि जस्तो मैले के गरिरहेको छु, म एकदम डान्सिङ सङ्ग्सहरू गरिरहेको छु, म एकदम एनर्जी आइरहेको हुन्छ मलाई, मैले कति कुरा सिकिरहेको हुन्छु डान्समा। जस्तो मलाई के लाग्छ, मतलब कि नाच्दै नाच्दैन, म डान्स सिक्नु छ अब हुन्छ नि, मलाई कति त्यो अहिले मलाई रियलाइजहरू भइरहेको छ कुराहरू। सो मैले एभ्री डे नयाँ सिक्न पाउँछु म्युजिक भिडियोमा। अनि मुभीको टाइममा मुभी गर्ने हो, अब जब मुभी मैले सेलेक्टै गरेको छैन, कुनै मुभी हुन्छ नि मैले साइनै गरेको छैन भने यो टाइमलाई त मैले युटिलाइज गर्नु पऱ्यो नि। अनि यही फिल्ड हो नि त, म्युजिक भिडियो पनि सेम फिल्ड हो, सो त्यही नै हो।
ओके, अबको अपकमिङ प्रोजेक्ट के हुन्छ त आँचलजीको?
मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, किन भन्दाखेरि मैले अहिले कुनै पनि फिल्मसहरू साइन गरिरहेको छैन होइन। अनि न्युज पनि आएको थियो धेरै, न्युज पनि आएको थियो धेरै कि आँचल कता अब आँचलले फिल्म इभन कुन चाहिँ त्यो च्यानल चाहिँ नभनौँ होइन, फेरि म कन्ट्रोभर्सीमा पर्छु। के थियो भन्दाखेरि कस्तो नराम्रो लेखिएको थियो यही दाल भातको कुरामा, आँचलको हातमा फिल्म छैन यताउता के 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 भनेर होइन। अनि कस्तो नमिठो लेखेको थियो, के लेखेको थियो कि मैले भनेको अर्थलाई गलत तरिका लाएर कति नमिठो लेख्नु भएको थियो खासमा।
फिल्म कसरी छैन? आँचल शर्मा त one of the most demanded actress भनिन्छ होइन इन्डस्ट्रीमा, र फिल्मै छैन भन्दा त अलिकति नपत्याउनु।
त्यही त उहाँको च्यानलले चाहिँ त्यसरी नै बुझिदिनु भयो मेरो कुराहरूलाई। र मैले चाहिँ के भन्न चाहन्छु भने उहाँलाई सबैलाई होइन, फिल्म छैन भन्ने हुँदै हुँदैन, डी ग्रेडको फिल्म नै आइरहेको हुन्छ होइन। ए अब हामी कुन चाहिँ मेरो अडियन्सले मलाई केमा हेर्न चाहनुहुन्छ त, म केमा फिट, डी ग्रेडको नभनौँ, म चाहिँ कुनै गर्न नसक्ने खालको फिल्मसहरू आउँछ कि जस्तो मैले चाहिँ गर्नु नमिल्ने होइन, बिङ आँचल शर्मा मेरो अडियन्सले मलाई नरुचाउने त्यस्तो फिल्म गरेर त काम छैन। सो मैले चाहिँ बेस्ट प्रोजेक्टलाई कुरिरहेको हो, बेस्ट प्रोजेक्ट चाहिँ नआएकै हो भनौँ, मेरो लागि त्यो बेस्ट छैन र मलाई आएको छैन, त्यही भएर चाहिँ अहिले त्यही नै हो। अर्को पर्खाइमा हजुर हजुर। अनि अर्को चाहिँ
र डामाडोल पनि गर्ने कुराहरू पनि आइरहेको थियो होइन, आँचलजीले डामाडोल गर्ने भन्ने कुरा आइरहेको थियो, के थियो यस विषयमा के भन्नुहुन्छ?
डामाडोल चाहिँ मैले साइन नै गरिसकेको हो, अब खुला रूपमा भन्नुपर्दा कन्ट्र्याक्ट चाहिँ साइन भइसकेको छ हाम्रो बिचमा। तर यो म मेरो जिम्मै होइन कि कहिले सुट गर्ने कहिले हो, त्यो प्रिपेरेसन गर्ने मेरो जिम्मा होइन, म खालि आर्टिस्ट हो होइन। म मेरो एक्टिङमा मेरो एक्टिङमा मैले सुधार गर्ने हो, मेरो एक्टिङलाई लिएर मैले क्यारेक्टरलाई लिएर अगाडि बढ्ने हो। अब उहाँ कहिले सुटिङ राख्नुहुन्छ, कहिले उहाँहरू फ्लोरमा जानुहुन्छ, त्यो उहाँहरूको कुरा हो। सो उहाँहरूबाट चाहिँ मलाई केही खबर चाहिँ आएको छैन।
ओके, आँचलजीलाई चाहिँ अबको नेक्स्ट प्रोजेक्ट गर्दा चाहिँ होइन कुन एक्टरसँग चाहिँ एकदमै काम गर्न मन छ हुन्छ नि, we can make that pair भन्ने टाइपको हुन्छ नि, एकदमै केमिस्ट्री हाम्रो राम्रो बल्ला भन्ने टाइपको कोसँग सोच्नु भएको यसो हुन्छ नि, यो एक्टरसँग चाहिँ म एकदमै हुन्छ नि मेरो नेक्स्ट एकदम राम्रो होला भन्ने टाइपको कोही छ मनमा?
म त सबसँग केमिस्ट्री खतरा देखाइदिन्छु जस्तो लाग्छ होइन। मतलब यस्तो केमिस्ट्री भन्ने बित्तिकै त दुईजना, अब दुईजनाको हुन्छ नि त्यो फिलिङ्स इमोसन्सहरू, त्यो त हामी एक्टर भएपछि त्यो जोसँग नि सक्छ जस्तो लाग्छ। सो जो एक्टरसँग नि म गर्न सक्छु।
अब अर्को टपिकतिर जाऊँ हामी होइन। भर्खरै थाइल्यान्ड टुरबाट पनि आउनु भएको छ होइन, एकदम मैले स्टोरीहरू फोटोहरू पनि देखिरहेको थिएँ बाहिरको, एकदमै रमाइलो गरिराख्नु भएको थियो, कतै बिचतिर जाने के गर्ने होइन, के भन्नुहुन्छ कस्तो रह्यो त ओभरअल टुर यहाँ?
फर्स्टमा त म थाइल्यान्ड गएको नि म्युजिक भिडियोकै लागि हो, जम्मा 40 सेकेन्डको क्लिपको लागि। सो यो चाहिँ खुसी लाग्छ के भन्दा म्युजिक भिडियोजहरू बाहिर 40 सेकेन्ड्सको लागि हामी बाहिर जाँदैछौँ होइन सुटिङ गर्नलाई। सो त्यो चाहिँ खुसीको कुरा हो। र हाम्रो स्टे त्यहाँ 4 डेजको थियो। 1 डे चाहिँ हामी घुम्यौँ मात्र, अनि 3 डेज चाहिँ अब ट्राभल अनि काम भयो। एकदमै रमाइलो भयो। त्यो राहुल शाहजी चाहिँ हाम्रो डिरेक्टर हुनुहुन्थ्यो, उहाँसँग एकदमै रमाइलो, एकदमै रमाइलो भयो। अनि त्यही नै हो, थाइल्यान्ड समग्रमा एकदमै वन्डरफुल थियो।
एउटा कुनै मेमोरी होइन, थाइल्यान्डको कुनै एउटा मेमोरी सेयर गर्नुपर्दा कुन सेयर गर्नुहुन्छ रिसेन्टको?
रिसेन्टको मेमोरी, हामी इन्डियन रेस्टुरेन्टमा गएको थियो होइन। अनि मैले थाई कुनै पनि टेस्ट गरिनँ, सी फुड्सहरू केही पनि टेस्ट गरिनँ, इन्डियनमा गएको थिएँ। अनि त्यहाँ चाहिँ लाइक मलाई हेरिरहनु भएको थियो, पन्जाबीहरू हुनुहुन्थ्यो उहाँले। अनि उहाँले लास्टमा थाहा पाउनुभयो म एक्टर, किनकि त्यहाँ हाम्रो बर्मामा बसेको नेपालीहरू हुन्छ नि, बर्मामा जन्मेको नेपाली दिदीबहिनीहरू उहाँ हुनुहुन्थ्यो। अनि उहाँले मसँग फोटो खिच्नुभयो चिनेर होइन। अनि इभन हाम्रो नाइट मार्केटमा नि सबले आँचल तपाईँ त आँचल शर्मा हो, मैले तपाईँलाई चिनेँ नि, हामी त नेपाली गीत हेर्छौँ नि भन्दै हुनुहुन्थ्यो। नि इन्डियनले चाहिँ पछि मलाई नमस्ते भनेर भन्नुभयो थियो, मैले सत श्री अकाल पाजी भन्थेको नि उहाँहरू एकदम खुसी हुनुभएको थिएन। अनि उहाँहरूले हुन्छ नि नेपाल आएको थिएँ म पशुपति भिजिट गरेको थिएँ, मलाई नेपाल एकदम मन लाग्छ भन्दाखेरि त्यो चाहिँ अब त्यहाँ थाइल्यान्डमा पनि मान्छेहरू नेपाल भनेर त्यस्तो हुन्छ नि, अनि सबै हाम्रो नेपाली दिदी बहिनी देखेर चाहिँ खुसी लागेको थियो। हजुर, खुसी लागेको थियो।
आँचलजी, यहाँलाई मैले धेरै टाइम लिइनँ, यहाँको टाइम भइसक्यो होइन। So thank you so much हामीलाई समय दिनुभयो, thank you so much यहाँलाई र म्युजिक भिडियोको लागि all the very best.
Thank you, thank you News Filmy.